नमस्कार। म एकजना भाइसँग भेट गर्छु ल। भाइ कहाँबाट आउनुभएको तपाईँ?
म घर चाहिँ इलाम हो मेरो होइन, बस्छु म बिर्तामै बस्छु।
हजुर हजुर हजुर
अनि सरगम सङ्गीतलाई म सिक्छु है।
हजुर
सिक्नु त मैले त्यहाँ 68 सालदेखि सिकेको होला, बिचमा ग्याप स्याप भयो होइन।
हजुर।
त्योभन्दा अगाडि मैले खोजी प्रतिभा भन्ने रियालिटी सोमा पनि
यहाँ प्रोग्राम भइसक्यो तपाईँको?
भइसक्यो।
कस्तो भयो, कस्तो लाग्यो?
अब त्यो जजले गीत त गाउनु लाउनु भयो दुइटा होइन, दुइटा एडिसन दुइटा गीत, तर दुई खासै सुन्नु पनि भएन।
हजुर हजुर।
म त्यो धेरै पपुलेसन भएर भनौँ या अरू केही कुराले भनौँ है।
किन सुनेन? हजुर
अनि पछि रिजल्ट आयो, फेल आयो, गीत खासै मजाले सुन्नु भएन। मैले त्यो म सिलेक्ट भइनँ भनेर त्यो जजहरूलाई कमेन्ट गरेको होइन होइन।
हजुर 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 हजुर
पहिला सिजन 2मा पनि मैले दिएको होइन, त्यति बेला पनि प्रि एडिसनमै फालियो क्या।
हजुर
मलाई लाग्छ मेरो खुबी यति साह्रो चाहिँ छैन क्या, किनकि बिहान बेलुका साधना गर्ने मान्छे हो नि त म पनि।
हजुर।
अनि प्रि एडिसनमै फालियो भने जिन्दगीमा म्युजिक सिकेर बाँच्नु अर्थै के भयो र होइन।
मतलब त्यो लिने मान्छेहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यहाँ?
लिने मान्छे दाइहरू खासै त्यो म्युजिकको अब उनीहरूको मनमा के उनीहरूको के छ कसो त जान्न सक्दिनँ होइन।
हजुर।
अलिकति मुड अनुसार हो जस्तो लाग्यो कि, या त पपुलेसन बढी भएर भनौँ होइन, पछि थाम्न गाह्रो हुन्छ भनेर। र धेरै राम्रो राम्रो गाउनेहरू पनि सिलेक्ट भएको छैनन् होइन, त्यसमा नर्भसै होला।
यहाँ के त्यो एउटा गीतको स्थायी सकिएको छैन अथवा एक लाइन सकिएको छैन माथिको अर्को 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 भन्ने कुरो सुनिन्छ, त्यो पक्का हो त्यो?
दुई लाइन मैले कुन गीत गाएको थिएँ भने, हजुर मैले गीत कुन गाएको थिएँ भने कर्णदासको त्यो जन्मिँदा एक्लै
वाउ।
मर्दा नि एक्लै, मैले त्यति गाएँ। पप गीत गाउनुहोस् भन होइन, मैले सारा खुसी समेटी राखिदिए उनकै पल्टोमा। तपाईँ बाहिर जानुहोस्, जज गीत सुन्ने जजले गीत सुन्नु पऱ्यो, टिचरले मजाले पढाउनु पऱ्यो, के रट्न लाग्छ त्यो मजाले सुनाउनु लाउनु पऱ्यो नि त।
कम
त्यस्तै जज हुन्छ होइन। क ख ग घ पढाउनेले के सारेगामा
अझै भन्नु छ।
मलाई यति क्षमता छ कि होइन, मेरो यति क्षमता त यति लुच छैन कि म, किनकि पहिलो अडिसनमा म फेल हुन सक्ने क्षमता त छैन कि, किन अरूले मलाई सुमन खवास भनेर चिन्लान्, तर आफूले आफूलाई चिनेको हुन्छन् मसँग कति खुबी छ भनेर होइन।
तपाईँ 4-5 वर्षदेखि क्लासिकल सिकिरहनु भएको छ, यतातिर अब तपाईँलाई त्यो लिने, तपाईँको आवाज सुन्ने तपाईँभन्दा कमजोरी लागेको जस्तो महसुस भयो मलाई, हो?
हो त्यो चाहिँ मैले भन्न सक्दिनँ, किनकि अर्को कसैको कमेन्ट गर्नु भनेको होइन, नबुझी कमेन्ट गर्नु भनेको एउटा अपराध जस्तै हो। म 68 सालदेखि म्युजिक सिकेको, तर बिचमा मैले 2-4 साल सिकिनँ होइन, त्यस्तै हो जस्तो
ठिकै छ, तपाईँको यो कुरो सुन्यो, धन्यवाद तपाईँलाई है। उहाँहरूको कुरोमा तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ सबैलाई सुन्नु। ठिक छ, यहाँलाई है, यहाँ
यहाँ धेरै राम्रो गाउनेहरू पनि कति
नमस्ते,
नमस्ते।
खाली भएको छ।
हजुर कहाँबाट आउनुभयो?
म चाहिँ इन्डिया आसामबाट।
आसामबाट आउनुभयो। बाफ्रे बाफ्रे, उहाँदेखि दुःख गरेर नेपालमा, नेपाल आइडियलमा है गाना गाउनुभयो नि?
हजुर, गीत त गाएँ।
हजुर, कुन गाउनुभयो?
रेजिना रिमालको मैले तिमीलाई चिन्न सकिनँ भने।
अलिकति स्थायी सुनाइदिनु न।
मैले तिमीलाई चिन्न सकिनँ, जब चिने पाउन सकिनँ, यति धेरै माया गर्छौ भन्ने मलाई थाहै थिएन।
दामी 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 दामी।
जले अरू केही पनि हेर्न
किन सिलेक्सन भएन? हामी पनि किन सिलेक्सन भएन?
एकछिन एकछिन एकछिन
मन्दैन,
एकछिन एकछिन सुन्नु है,
अब यी नजरले अरू केही पनि हेर्न मन्दैन।
धेरै राम्रो। तपाईँले रेजिना निमालको भन्दा मिठो बोल्नुभयो है। अब रह्यो कुरो के भनेदेखि नि, अरू साथीहरूलाई कसलाई के भन्नुहुन्छ यसमा, कस्तो लाग्यो
म सुत्ता गाउने म भन्न गइरहेको छु होइन। अब जस हाम्रो चाहिँ के भने हामीले गाउन गयौँ होइन, हाम्रो लटमा 11 जना थियौँ है।
सुनिदिनु होला है।
11 जनाको लटमा जाँदाखेरि अरूले पनि राम्रै गाएको, पर्फर्मेन्स पनि हाम्रो पनि राम्रै हो होइन। जजमेन्टले के गरिदियो भने भित्र जाँदाखेरि उसको फोनमा बिजी, अब उसको फोनमा बोलिदिने, गीत गाएको नसुनिदिने। अब जस मैले गीत गाउँदै थिएँ, गाउँदाखेरि उसको फोन आयो, अनि आएपछि उसले हाम्रो कुरो नबुझिदिने नसुनिदिने भयो।
हजुर
अनि बाहिर आयो नि, गीत गाइसके पछाडि बाहिर आयो र बाहिर आएपछि हामीलाई के भन्यो भने तल कोठामा ल्याएर बस्दै गर्नुहोस् भनेर ल्यायो।
हजुर।
अनि ल्याएपछि तपाईँहरू कुनै पनि सिलेक्सन हुनुभएको छैन, अर्कोचोटि ट्राई मार्नुहोस् भन्यो, बाहिर बस्दै गर्नुहोस् र तपाईँहरूको हामी रिजल्ट निकाल्छौँ भन्यो। त्यस पछाडि हामी बाहिर आयौँ। बाहिर आएपछि तल हामीलाई रुम नम्बर कति 18 कि 17मा लानुभयो, लगेर हामीलाई के भन्नु भने 11 जनाको लटमा तपाईँहरू कुनै पनि सिलेक्सन हुनु भएन भन्यो र हाम्रो कसैको पनि चित्त बुझेन क्या। अब जजमेन्ट भएपछि जजमेन्टले भनिदिनु पर्ने भने तपाईँको कुनमा मिस्टेक छ त्यो कमेन्ट गरिदिनु पर्ने हो।
कहाँनिर मिस्टेक छ, यहाँ भएन, यहाँ सुधारेर आउनु होला, फेरि तपाईँलाई धन्यवाद भन्ने कुरो पनि आएन, आएन, त्यस्तो कुरो आएन कसैलाई पनि।
त्यति भएन।
यहाँ तपाईँहरूको मिस्टेक भयो।
त्यो त धेरै परको कुरा भयो क्या।
हो, त्यो चाहिँ यस्तोमा
गर्नु होला तपाईँहरूले।
गीत त मजाले नसुनिदिने
म भन्दैछु त, जस्तो अब जजमेन्ट भइसकेपछि कमेन्ट गरिदिनुपर्छ, तपाईँको त्यो भएन है ल यस्तो यस्तो भन्दा हामी अब हामी त कसले पनि कसैले त यहाँ आएर हामीले के भने उनीहरूको कुरा सुनिदिने अनि उनीहरूले के के भन्छ त्यो कुरा मात्रै बुझ्ने हो नि त, तर कमेन्ट पनि गरिदिनु भएन होइन।
म नि के भन्छु है,
हामीलाई त्यसमै गुनासो लागिरहेछ। अब जस कसैले गीत गाएको कसैले सुन्नै भएन होइन। अब कसैले यहाँ हाम्रोभन्दा अगाडिकोहरूमा राम्रो राम्रो गाउनेहरू पनि थियो होइन, अरूहरू पनि फाल्यो, हामी पनि फाल्यो, तर हामीलाई केही गुनासो छैन, तर कमेन्ट गरिदिनु भएन क्या, त्यसमा हाम्रो मात्रै गुनासो। अब जसले पनि राम्रो गाउन सक्छ होइन, त्यसमा कमेन्ट गर्न सक्नु भएन क्या, त्यति मात्रै हो हाम्रो भनाइ चाहिँ होइन।
हेलो, बन्द गर्नुहोस् त्यो
अरूको भनाइ अब कस्तो छ, अरूको पनि भनाइ राखिदिनुहोस्, अब तपाईँहरूको के छ कसो छ राखिदिनुहोस् न है।
बन्द गरिदिनु, बन्द गरिदिनु, त्यो बन्द गरिदिनु।
मेरो भनाइ चाहिँ यति नै मात्रै हो।
भाइको के छ?
होइन म चाहिँ के भन्छु भने होइन, टिचरले भनेको विद्यार्थीलाई हेर्ने हो नि त होइन। विद्यार्थीले अब जस्तो प्याटर्नको मान्छे छ त्यही हेर्ने हो नि त। अब टिचरलाई ल्याएर म्युजिकको फिल्डलाई त हेर्न भएन होइन। म्युजिकको फिल्ड ल्याउनलाई त म्युजिक टिचर नै हुन्छ नि त। ए झापामा कति म्युजिक स्कुल होला, कति छ कति छ नि होइन। एक एकवटा एउटा रुममा एउटा म्युजिक टिचर हो भने नि हामीलाई कमसेकम हुन्थ्यो क्या। ल म्युजिक टिचरले हामीले गरेपछि त अलिकति केही होप हुन्थ्यो नि त। तर म्युजिक पनि म्युजिक टिचरले पनि ल्याएको होइन, हामीलाई क्लास टिचरले अब टिचरले ल्यायो हो, खै के भन्ने अब।
म केही कुरा भन्छु यहाँनिर नि, यहाँनिर के भइरहेको छ भने नि, हामी जब माथि अडिसन दिनु गयौँ तब के भयो भने त्यहाँनिर इटहरीको एकजना जज हुनुहुन्छ हो, हामीले चिनेको जज हो उहाँ।
लोकलै नै होला नि।
अब भन्दाखेरि अनौठो सुनेला तर यो यथार्थ हो। एक दुई चार पाँचजनाको केटाहरूको चाहिँ त्यहाँनिर यो के भन्छ फर्म हराइरहेको थियो होइन, त्यो फर्म चाहिँ लुकाइएको थियो भरे उनीहरूलाई चाहिँ एकैचोटि माथि पुऱ्याउनको लागि हो त्यो भइरहेको थियो, सेटिङ भइरहेको थियो यहाँनिर, सेटिङ भइरहेको थियो।
ए सेटिङ त्यस्तो
अनि मैले पनि गाएँ।
के भन्नुभयो यहाँले?
बिर्तामोडमा यो अडिसन भइरहेछ नि, तर यो क्रमबद्ध सिस्टमेटिक तरिकाले यो चाहिँ अडिसन भएको जस्तो मलाई लाग्दैन,
मान्छे सबै
भएन। यहाँ बहिनीले के भन्नुहुन्छ?
किनभने बिहानदेखि नै।
म के भन्नु अब होइन, गीतको स्थायी अन्तरा त मजाले सुनिदिनु पर्छ नि होइन।
हो हो,
अब सुनिदिएकै छैन, एक शब्द गायो अनि त्यसपछि जानुहोस् अरे, कहाँ के बिग्रो भनिदिनु पर्छ नि त। भेडा बाख्रालाई जस्तो अनि दिनभरि बिहानभरि बस्यो भोक भोकै, अनि छैन भित्र। स्कुल टिचर हो कि मान्छे हो?
सही कुरो
कुरा होइन, बसिरहेको।
भाइ भन त के छ गुनासो है, गुनासो।
मलाई पनि गाउन लगाइयो होइन, गाउन लगाइयो, गाएँ होइन।
झापामा के अरे अडिसन भयो, यो हाम्रो झापा हो, झापा एउटा राम्रो ठाउँ हो, सुन्दर ठाउँ हो होइन? के सिस्टम मिलेन, के के गुनासो छ? यो भोलिलाई सुधार हुने काम एउटा चाहिँ के भने सबैले गर्नुपर्छ। सबैको म्यासेज म एक ठाउँमा लगेर पोख्दछु, केही भनिदिनु भाइ।
मैले पनि गाएको थिएँ है, मैले चाहिँ अब पश्चिमेली टाइपको गाएको थिएँ, अलिकति सुनाउँछु। हे बरै हे बरै दसैँ धारा पो नरोए आमा, दसैँ धारा पो नरोए आमा, बाँचे पठाम्ला तस्बिरै खिचे र।
ल ठिक छ भाइको राम्रो है, ठिक छ।
यति मात्रै सुने, यति मात्रै सुने क्या जजले।
होइन होइन, जजको आफ्नो कुरो छ, तर के भनेदेखि तपाईँहरूको के के छ भनाइ चाहिँ?
अब भनाइ भनेको त त्यही हो, मेरो त झन् अरूको त झन् सबैको सुनिदिनु भएछ होइन, मेरो त झन् तिम्रो नजर भुलाउन भन्ने गीत त्यो चाहिँ प्र्याक्टिस त गरेको हो, तिम्रो नजर भुलाउन मात्रै भनेको थिएँ, उहाँले मुख बिगारेर अर्को गाउँ भन्नुभयो। त्यसपछि तिम्रो स्वरमा स्वर मिलाऊ भन्ने गीत उयो गरेको थिएँ, तर पनि उहाँले केही गरिदिनु भएन, केही रेस्पोन्स दिनु भएन, बाहिर जाऊ भन्नुभयो। त्यसपछि 10 जनामा केही भएन।
रोजल भाइ भन भाइ।
अरू गुनासो
हामीलाई चाहिँ के भनेको थियो भने त्यहाँ अडिसनमा चाहिँ के भएको थियो भने हामी गएको थियौँ, अनि त्यहाँ पछाडि गाउनु भनेर भनेको थियो, अनि तिमीले पनि म जस्तै भनेर नारायण गोपालको थियो।
भन भाइ, भन। हल्लाले केही सुन्दैन।
अनि त्यहाँ पछाडि तिमीले पनि म जस्तै जस्तैको ज पनि भनिसकेको थिइनँ, जजले चाहिँ अर्को गीत गाउनु भनेर भन्यो। अनि त्यहाँ पछाडि आँखाको निन भन्ने अरुण थापाको गरेको थिएँ। आँखाको निन, हजुर, आँखाको निद मात्रै भनेको थिएँ।
आँखाको निद। ल है, एकछिन है,
भाइको सुनौँ न, भाइको ल, भाइको एकैछिन ल, भाइको सुनौँ है।
गाना सुनौँ है एउटा।
ल ल। आँखाको निन खुसी लाने, हृदयको तरङ छेडी जाने,
आहा,
सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ आँखाको निद खुसी लाने हृदयको तरङ छेडी जाने तिमीलाई के सजाइदिउँ।
दामी। अरुणजीको गाना। ल भाइ एकछिन एकछिन, ताली नमारौँ, फुल गाऊ, फुल गाऊ भाइ। अनि कति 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 गायौ तिमीले?
बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर।
राम्रो राम्रो है। अरू के छ? के छ?
म चाहिँ यहाँ के गुनासो गर्न चाहन्छु भने होइन, हामीलाई बोलाउन चाहिँ 8 बजी बोलाउनु भएको थियो, तर अब
यहाँ सुनिएन है, पर जाउँ है, माइक बज्यो, माइक बज्यो है, पर जाउँ है, उता जाउँ है, उता उता।
पर त
ल भनौँ त,
मलाई चाहिँ अब यहाँ नेपाल आइडलको अब सिजन 3 को होइन एउटा म्यानेजमेन्ट पनि हुन्छ नि, हामीलाई फेसबुकमा अब हुन्छ नि भन्दा चाहिँ 8 बजी बोलाउनु भएको थियो, अब सुरु पनि 12-1 बजीतिर भयो, रे पनि होइन अब म्यानेजमेन्टमा पनि चित्त बुझेको छैन होइन।
यो काम यो डिस्टर्ब होइन, ढिलो छिटो त हुन्छ, तर त्यहाँभित्र पुगेपछि के भयो?
भित्र पुगेपछि अब हाम्रो जम्मा 10 जनाको ग्रुप थियो होइन, 10 जना ग्रुपमा थियो, अनि गाउँदै जानु मेरो टर्न आयो, म गएँ, अनि गाउँ भन्नुभयो, मैले स्वरूप राज आचार्यको तिम्रो याद आउने बाटो भने,
हजुर हजुर, सुनौँ है, हल्ला नगरौँ है, सुनौँ है।
तिम्रो याद आउने बाटो मुस्किलले छलिरहेछु, तिम्रो याद आउने बाटो मुस्किलले छलिरहेछु, जुन मोडमा छोडिदियो, जुन मोडमा छोडिदियो।
कहीँ रख है भाइ। त्यसरी नै।
यति पनि सुन्नु भएन क्या जसले हुन्छ नि, तिम्रो याद आउने बाटो मात्र भने अब आफ्नो जुन जर्नल छ त्यही मात्र त गाइन्छ नि होइन आफूले होइन।
अनि के भन्नुभयो?
अब हामी क्लासिकल गाउने मान्छे हुन्छौँ नि, त्यसले त रक त गाउन सक्दैन नि त। अब रक आफ्नो प्याटर्न हुन्छ, अब आफ्नो प्याटर्नको गा नभनेर अर्को प्याटर्न गा भन्ने क्या, त्यो मिलेन नि त।
सक्दैन, आफ्नो प्याटर्न हुन्छ।
त्यो पनि जबरजस्ती भयो भने गायौँ होइन, त्यही हो गुनासो।
अरू को को छ चित्त यहाँ? अरू को को छ? के
भान्जा भान्जा
गुनासो गुनासो गुनासो।
मेरो पनि गुनासो छ, मेरो
भाइको गुनासो
के अब यस्तो उयस हेर्दाखेरि राम्रै भएको त गीतहरू सबै होइन, अब आफ्नो जस्तै सक्छ त्यति गाएको छ हाम्रो उयसमा क्लासिकल होइन। अब हामीभन्दा अब अलिकति गाउन सुन्दा पनि अलिकति नराम्रो भएको मान्छेहरूको पनि अब त्यहाँ अलिकति देखेँ मैले सुनेँ होइन, हामी सँगै थियौँ त गएको बेला उनीहरूको पनि उनीहरू चाहिँ भएको छ, अब हाम्रो छैन। अब उयो गर्दाखेरि अब होइन यो त अलिकति पार्सलिटी भयो जस्तो पनि लागेको छ, अलिकति यो दायाँ बायाँ पनि यता के भएको छ क्या।
यहाँ के भनेदेखि आफ्नो मान्छेलाई को कोलाई छिराइरहेको भन्ने कुरो यो हल्ला हो।
आफ्नो मान्छे
सही हो, यो सही हो, सही हो।
लिइरहेछ
कस्तो अरे भाइ, 5वटा फाइल हराएर
किनभने दाइ सुन्नुहोस् होइन, म फर्स्ट आवरमा छिरेको मान्छे हो। यहाँबाट नि फर्स्ट आवरमा गएँ, म फर्स्ट आवरमै थिएँ। म गइसक्यो भने जब म डोरी पार गर्न आँट्दाखेरि सबै मान्छेहरूले हेरिरहेको थिएँ। अनि जब मान्छे त्यहाँ लाइन छोडेर चाहिँ अगाडि बढिरहेको थियो, अनि जब म पनि बढ्न खोज्दाखेरि के भन्नु भने प्रहरी सरहरूले बाबु तिमी लाइनमा बस, तिम्रो पालि आउँछ भन्नु।
त्यहाँ गुनासो के छ? बोलाइहाल बोलाइहाल, उहाँ हेर्न, उहाँ हेर्न।
जब म लाइनमा बसिसकेपछि के भयो भने फेरि 10 मिनट पछाडि सबैतिरबाट एक्कासी छोडिदिनु भयो। छोडिसकेपछि के भन्नु भने फर्म आफै लगाएर भर्ने भन्नुभयो। अब फर्म भऱ्यो, यहाँबाट फर्म भरिसके पछाडि म भित्र गएँ। भित्र गइसकेपछि पनि मैले लगभग 11 बजे फर्म मैले बुझाएँ। उतापट्टिको रुममा थियो एकजना दाई हुनुहुन्छ, काले काले दाई। अनि उहाँ दाई लगभग 1 घन्टा पछाडि त्यो दाई बिहोस हुनुभयो। जब बिहोस भइसकेपछि त्यो फर्म फेरि त्यहाँबाट बाहिर निकालियो एकजना भोलिन्टियर दाईले आएर, अनि बाहिर आएर बोलाउनु भयो, त्यहाँ पनि आएन। लगभग त्यहाँ 2 घन्टा बोलाउनु भयो। त्यहाँबाट फेरि भित्र लानुभयो, भित्र पनि 2 घन्टा आएन।
जब कि उहाँ गेटमा जानुभयो, भर्याङमा पनि 4 घन्टा बस्यो, त्यहाँ पनि आएन। त्यहाँबाट फेरि के गर्नु भने अब यहाँबाट सम्भव छैन, हामी अब साउन्ड सिस्टममा बोलाउँछौँ भनेर बाहिर ल्याउनु भयो यहाँ त्योमा ग्राउन्डमा। जब ग्राउन्डमा ल्याइसकेपछि अहिलेसम्म म बसेँ, अहिलेसम्म मेरो आउँदै आएन।
ल ठिक छ, भाइको यो दुःख सक्यो। अब यता फर्किदिउँ।
नमस्ते होइन, म चाहिँ प्रज्वल भट्टराई। मलाई चाहिँ पहिला उहाँ गएर सोध्नुभयो होइन, कस्तो खालको गीत गाउनुहुन्छ भन्नुभयो। मैले भने अब म पुरानो खालको गीत गाउँछु भनेर भने होइन।
एकछिन।
अब उहाँले चाहिँ पप खालको फास्ट गाउनुहोस् गीत भन्नुभयो क्या एउटा।
फर्स्टमै
अनि कस्तो खालको गीत गाउनुहुन्छ भन्नुभयो, मैले अब यो खालको गीत गाउँछु भन्दाखेरि चाहिँ अब रक खालको पप खालको एउटा फास्ट गीत गाउनुहोस् भन्नुभयो।
फर्स्टमै। अनि कति सुन्यो?
त्यहाँबाट त्यसपछि मैले अर्को गीत गाएँ, त्यसपछि त्यो पुरानो खालको गीत गाएँ एउटा, त्यो गीत गाएपछि ल बाहिर जानुहोस् भन्नुभयो। उहाँ सरले जनर उहाँले सुन्नुभयो होला गीत, त्यही पुरै पनि सुन्नु भएन, अन्तरा आइसकेर अन्तरा सकिने बेलामै नेक्स्ट भनिदिनु।
गीत चाहिँ सुने, कति सुन्यो गीत चाहिँ?
अब के
ए भाइ, ल त भाइ,
सबैको गुनासो छ है, गुनासो। ल
होइन, अब मेरो नाम अनिस सुनवार होइन, मेरो घर यहीँ झापा मेचीनगर 7 हो होइन।
भाइको नाम के हो? कहाँबाट आएको भाइ?
यहाँनिर अब नेपाल आइडल अरे, अन्त बिहानै कति 8 बजीदेखि स्टार्ट हुन्छ भने हो, बिहानै 6 बजी आएर बसेको हो। बट होइन, एक त म्यानेजमेन्टै ठिक भइरहेको थिएन। हजुर, अन्त 10:30 भित्र पसेको, एक त म्यानेजमेन्ट केही ठिक थिएन, दिनभरि गर्मीमा होइन, बल्ल बल्ल पालि आउँछ, त्यो भएन क्या, तरिका पनि भइरहेको थिएन।
तर सम्बन्धित ठाउँमा हुनुपर्छ है काका, फोटोबाट
अनि त्यो जजेसहरूले होइन गाना पनि मतलब नसुनिदिएको हो, मतलब के बुझ्ने कस्तो
तिम्रो सुनाउ
होइन। मैले
सुनाउ न, सुनाउ न, को कति गाउँछ यहाँबाट प्रुफ भइहाल्छ नि।
खालि स्थायी अलिकति सुनौँ है थोरै।
रोम रोम तेरा नाम पुकारे, एक हुए दिन रैन हमारे, हमसे हम ही छिन गए।
ल भाइको धेरै राम्रो रहेछ है। अब यता भाइसँगतिर लाग्नु ल। यहाँ भाइ कहाँबाट आउनुभयो?
म पाँचथरबाट।
पाँचथरबाट। हजुर, पाँचथरबाट। तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ गुनासो पोख्नु पर्दाखेरि अब नेपाल आइडल भन्ने एउटा ठुलो रियालिटी सो हो होइन।
हजुर हजुर, होइन ठुलो हो, हामीले गौरव गर्नुपर्छ नेपालको एउटा नेपाल आइडल हो होइन।
अब यो मैले गुनासो पोख्दाखेरि गौरव गर्नुपर्छ। यहाँ आएर धेरै धेरै आछन्, धेरै अब कला लिएर आछन् होइन, तर अलिकति कलाको सम्मान र सदुपयोग भयो जस्तो लागेन क्या मलाई।
ए गाना गाउनुभयो?
गाना गाएँ मैले पनि,
गाना राम्रोसँग सुनिदिनु भयो उहाँहरूले?
गाना सुनिदिनु भएन मेरो नि गीत गाना चाहिँ सुनिदिनु भएन।
सुनिदिनु भएन? तपाईँले कसको गाना गाउनुभएको थियो फर्स्टमा?
मैले भक्तराज आचार्यको गाएको
भक्तराज दाईको गाना गाउनु भनेको निकै थोरैले हिम्मत कस्छन्। ठिक छ, गाना सुन्नुभन्दा अगाडि पनि पहिला भक्तराज भन्ने बित्तिकै सिरियस भएर सुन्नै पर्ने हुन्छ है। उहाँ बादशाह हो, भक्तराज दाईको गाना गाउनु आँट गर्नु नै सबैभन्दा ठुलो कुरो, राम्रोसँग सुन्नु पर्थ्यो, सुनिदिनु भएन। त्यस पछाडि के भयो?
त्यस पछाडि अब नेक्स्ट गीत नेक्स्ट गीत भन्दै गर्नुभयो होइन।
गाना पनि सुनौँ न।
अब गाना त सुन्ने टाइम पनि छैन, सुनाउने टाइम पनि। यो सम्बन्धित ठाउँमा पुगोस् होइन यो भिडियो, र नेपाल आइडल टिम कहाँ पुगोस् यो भिडियो, नेपाल आइडल टिम कहाँ पुगोस्। एउटा रियालिटी सो भने फेयर हुनुपर्छ होइन। यो अलिक षड्यन्त्रपूर्वक भयो जस्तो लाग्यो मलाई चाहिँ होइन, किनकि अब
अच्छा, यहाँ भाइले भन्दा भन्दा यहाँ बहिनीहरूले के भन्नुभयो भन्नु त, भन्नु त।
जजलाई त्यहाँनिर गाउन लाउनु पर्यो। मेरो गुनासो चाहिँ यति नै छ कि छैन, मेरो उयो चाहिँ यति नै हो कि उहाँले हाम्रो गीत सुनिदिनु भएन, कहाँ मिस्टेक छ कहाँ
उनीहरू कति सुरमा छ, सुरमा छैन।
त्यो पनि भनिदिनु भएन होइन, मिस्टेक भने
गलत भएको छ भन्नु भएन, मुख बिगारेर हे तपाईँ जानु भनेर त्यस्तो भएन नि त।
तरिका हो।
यहाँनिर तरिका हो।
एक लाइन
हरेक मान्छेलाई मैले सोधेँ तपाईँ सेलेक्ट हुनुभयो भनेर, कोही सेलेक्ट भएको छैन। आखिरमा सेलेक्ट चाहिँ को चाहिँ भयो त? यहाँनिर सेलेक्ट चाहिँ को भयो त?
एक आखिर सिलेक्सन भएको चाहिँ को आएको छ त्यो चाहिँ देखाउनु पर्यो नि त।
मैले हरेक मान्छेलाई सोधेँ, हरेक मान्छेलाई गेटमा आउने मान्छेलाई सोधेँ, आखिरमा सेलेक्ट चाहिँ को भएको छ? कोही भएको छैन।
सिलेक्ट हुने पनि भोकल फुटबल।
यहाँ 10जनाबाट एकजना भयो।
सिलेक्ट नगर्ने हो भने अब यहाँनिर अडिसन गर्नु किन लिएर आउनु वृद्धाटमा, किन लिएर आउनु?
हो, यो हो नि त सही कुरो हो, सही कुरो।
धन्यवाद तपाईँहरू सबैलाई। नेपाल आइडलले यी कम्प्लेनहरू हेरेर सुधारेर राम्रो गरोस्। जय नेपाल आइडल।